यहि फागुन 19 गते मंगलबारका दिन खग्रास चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहणमा के गर्दा शुभ हुन्छ, के गर्दा अशुभ हुन्छ, के कार्य गर्ने, के कार्य नगर्ने भन्ने विषयमा आज चर्चा परिचर्चा गर्नेछु। सम्पूर्ण भक्तजनहरूले यो भिडियो पुरा हेर्नुहोला। सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। यहि फागुन 19 गते मङ्गलबारका दिन खग्रास चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण जम्मा 1 घण्टा अवधिको रहेको छ। चन्द्रग्रहण साँझ 6 बजेर 3 मिनट जाँदाबाट सुरु भएर 7 बजेर 3 मिनट जाँदा चन्द्रग्रहण छोड्नेछ। चन्द्रग्रहण लाग्नुभन्दा 9 घण्टा अगाडिबाट सूतक लाग्नेछ। जब सूतक प्रारम्भ हुन्छ भनेको बिहान 9 बजेर 3 मिनट जाँदा सूतक सुरु हुनेछ। जब सूतक सुरु हुन्छ तबबाट हामी मानव जातिहरूले आफ्नो घरमा भोजन बनाउनु पनि हुँदैन, भोजन गर्नु पनि हुँदैन, मैथुनादि कार्य पनि गर्नु हुँदैन। जति पनि नकारात्मक चिजहरू छन् त्यस्ता कुनै पनि कार्य गर्नु हुँदैन। त्यस्तो गरियो भने महाठुलो अपराध लाग्दछ। कतिपयको जिज्ञासा थियो, त्यस दिन मङ्गलबार परेको छ, व्रतको उद्यापन गर्ने कि नगर्ने भनेर धेरैले प्रश्न गर्नुभएको थियो। उहाँहरूको प्रश्नको जवाफ पनि म यही भिडियो मार्फत दिँदैछु। बिहान 9 बजेर 3 मिनट जाँदाबाट सूतक लाग्छ। यदि तपाईँहरूले मङ्गलबार व्रत गर्नुभएको छ, भगवान हनुमानजीको व्रत गर्नुभएको छ र त्यस दिन उद्यापन गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले 9 बजेभन्दा अगाडि नै उद्यापन गरेर सक्नुपर्ने हुन्छ। जब यता सूतक सुरु हुन्छ, सूतक सुरु भइसके पछाडि बिरामी, बालक, वृद्ध र गर्भवती महिलाले बाहेक अरू कसैले पनि भोजन गर्नु हुँदैन। जब ग्रहण सुरु हुन्छ, ग्रहण सुरु भइसके पछाडि तपाईँहरूले भगवानको नाम सङ्कीर्तन गर्न सक्नुहुन्छ, भगवानको नाम जाप गर्न सक्नुहुन्छ। अझ ग्रहण लागेको बेलामा यदि तपाईँ मन्दिरमा, कुनै तीर्थमा, कुनै नदीमा बसेर भगवानको मन्त्र जाप गर्नुहुन्छ भने त्यो मन्त्र जाप गरेको 1000 गुणा फल प्राप्त हुनेछ। त्यसैले ग्रहणको बेलामा मन्त्र जाप गर्नु एकदम अद्भुत र पुण्यदायी कार्य मानिन्छ। त्यसैले ग्रहण लाग्दाखेरि तपाईँ घरमा बसेर भगवानको नाम जाप गर्न सक्नुहुन्छ मालाद्वारा र मन्दिर अगाडि तपाईँले भगवानको लागि दियो बालेर ध्यानमग्न भएर भगवानको नाम जाप्न सक्नुहुन्छ। चन्द्रग्रहण लाग्दै गर्दा भगवानको नाम जप्ने, माला लिएर भगवानको नाम स्मरण गर्ने, स्तोत्रहरू पाठ गर्ने गर्न सक्नुहुन्छ, तर भगवानको मूर्ति स्पर्श गर्नु हुँदैन। ग्रहण लागिरहेको बेला यदि तपाईँ शिव उपासक हुनुहुन्छ भने भगवान शिवको ओम नमः शिवाय, साम्ब सदा शिवाय नमः भनेर भगवान शिवको मन्त्र जाप गर्न सक्नुहुन्छ। त्यो मन्त्रको पनि अद्भुत लाभ प्राप्त हुनेछ तपाईँलाई। नारायण उपासक हुनुहुन्छ, विष्णु भगवानको उपासक हुनुहुन्छ भने ओम नमो भगवते वासुदेवाय श्रीमन नारायणाय नमः भनेर पनि भगवान विष्णुको नाम जाप गर्न सक्नुहुन्छ। त्यो नाम जापको पनि धेरैभन्दा धेरै पुण्य प्राप्त हुनेछ। यदि तपाईँ भगवान श्री कृष्णको उपासक हुनुहुन्छ भने हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर भगवान श्री कृष्णको मन्त्र जाप गर्न सक्नुहुन्छ। त्यसको पनि अद्भुत पुण्य प्राप्त हुनेछ तपाईँहरूलाई। त्यसै कारणले गर्दा ग्रहणको बेलामा त्यसै खाली बस्ने होइन, नकारात्मक कार्य कुनै पनि गर्ने होइन, बरु भगवानको नाम जाप गर्ने र पुण्य आर्जन गर्न सक्नुहुनेछ। यदि तपाईँको घरमा बिग्रने तरल पदार्थहरू छन्, पेय पदार्थहरू छन् भने ती पेय पदार्थमा जस्तै तपाईँको भान्सामा जुस हुन सक्छ, तपाईँको भान्सामा दही हुन सक्छ, तपाईँको भान्सामा दुध हुन सक्छ, तपाईँको भान्सामा जारमा पानी हुन सक्छ र तपाईँको गाग्रीमा पानी हुन सक्छ र कुनै घैँटोमा पानी हुन सक्छ, जगमा पानी हुन सक्छ। सबै तरल पदार्थहरूमा तपाईँले कुशको टुक्राहरू राखिदिने र तुलसी पत्र राखिदिन सक्नुहुन्छ। त्यसो गर्नुभयो भने ग्रहणले छोडिसके पछाडि तपाईँले त्यो पेय पदार्थ तपाईँले पिउन सक्नुहुन्छ, किनकि कुश राखेको तरल पदार्थमा चन्द्रमाको विकिरणले प्रभाव पार्न सक्दैन। त्यसै कारणले गर्दा तपाईको घरमा जे पनि तरल पदार्थहरू छन् ती तरल पदार्थमा तपाईले तुलसी पत्र र कुश राख्न नबिर्सनुहोला। चन्द्रग्रहण लागिरहेका बेला बाहिर निस्किनु पनि त्यति मुनासिब हुँदैन। चन्द्रग्रहण लागिरहेका बेला भगवानका स्तोत्रहरू पनि तपाईले पाठ गर्न सक्नुहुन्छ। त्यस पाठको पनि अद्भुत लाभ तपाईलाई मिल्नेछ। चन्द्रग्रहण लागिरहेका बेला के कस्ता कार्य नगर्ने त? जस्तै तपाईले चन्द्रग्रहण लागिरहेका बेला कुनै पनि नयाँ कार्य सुरु गर्नु छ भने तपाईले त्यो कार्य सुरु गर्नु हुँदैन। यदि चन्द्रग्रहण लागिरहेका बेला तपाई कुनै लामो दूरीको यात्रा गर्न चाहनु भएको छ भने लामो दूरीको यात्रा पनि गर्नु हुँदैन। यदि कसैलाई तपाईले पैसा दिनुपर्नेछ भने त्यो पैसा पनि त्यति बेला तपाईले दिनु हुँदैन। यदि त्यस्तो कार्य गर्नुभयो भने तपाईबाट लक्ष्मी माता असन्तुष्ट हुनुहुनेछ। त्यसै कारणले गर्दा यस्ता कार्य पनि चन्द्रग्रहण लागिरहेका बेला नगर्नुहोला। चन्द्रग्रहण लागिरहेका बेला कुनै व्यवसायमा लगानी पनि नगर्नुहोला। चन्द्रग्रहण लागिरहेका बेला यदि बिरामी हुनुहुन्छ भने त झन् बाहिर निस्किने काम गर्दै नगर्नुहोला। यदि त्यसो गर्नुभयो भने तपाईलाई एकदम नकारात्मक असर पर्नेछ। यदि गर्भवती महिला हुनुहुन्छ भने पनि बाहिर निस्किने काम गर्दै नगर्नुहोला, किनभने विकिरणले गर्दा तपाईको शरीरमा पनि हानि गर्छ र तपाईको आउनेवाला बच्चामा पनि हानि पुग्दछ। त्यसै कारणले गर्दा गर्भवती महिला बाहिर ननिस्किनुहोला। ग्रहण लाग्दै गर्दा तपाईले आफ्नो घरको भान्सामा भोजन पकाउनुभयो, पकवानहरू पकाउनुभयो र भोजन गर्नुभयो भने तपाईको घरबाट सधैँका लागि सुख शान्ति समृद्धि दूर भएर जानेछ। चन्द्रग्रहणले 7:03 जाँदा छोड्नेछ। जब चन्द्रमालाई ग्रहणले छोड्छ त्यति बेला तपाईले फेरि स्नान गर्ने र भगवानको नाम जप्ने, भगवानलाई धूप दीप नैवेद्य आरती गर्ने, पाठ स्तोत्र पाठहरू गर्ने गर्नुपर्दछ। यदि त्यसो गर्नुभयो भने तपाईको घरमा धनधान्य समृद्धि पनि हुनेछ, भगवानको कृपा रहनेछ, तपाईको घरमा स्वस्ति शान्ति समृद्धि हुनेछ। सबैले ग्रहण लाग्दाखेरि यी यावत कार्यहरू भगवानका निम्ति गर्नुहोला, तपाईमा भगवानको कृपा रहनेछ। सम्पूर्ण स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।